माया बिना म अधुरो अनि अपुरो हुन्छु। पानी बिनाको माछा जस्तै हुन्छु। तडपेर मर्छु म त। मलाई थाहा छैन तिमीसँगको पहिलो भेटमै किन यस्तो भयो। यदि तिमीले मेरो माया अस्वीकार गर्यौ भने म यहाँबाट फर्केर जान सक्दिनँ होला। मेरो अन्तिम दिन हुनेछ।
म तपाईँको छोरीलाई चोखो माया गर्छु। चोखो माया गर्ने मान्छे मर्न डराउँदैन। आज म तपाईँको छोरीलाई लगेरै जान्छु।
तँ खान, तैँले खाएपछि मलाई खाएको जस्तै हुन्छ। ल।
तिमी खाऊ अब, खाऊ त।
तेरो मात्रै छोरो हो यो, यो मेरो सन्तान होइन, अर्कैको सन्तान हो। त हिजो राति कहाँ गएर कोसँग बसेर अहिले यहाँ मसँग ठिक्क हुन आयो कि?
यो बच्चा मेरो हो कि होइन?
होइन। तपाईँको र यो बच्चाको डिएनए मिलेन, त्यसैले यो बच्चा तपाईँको होइन।
त्यो सेमन्ते तेरो नाठो हो, त्यसैसँग सुतेर पाकियोस् तैँले छोरो।
तैँले गर्दा आज मेरो छोराले अकालमा ज्यान गुमाउनु पर्यो। के दोष थियो मेरो छोराको? मेरो कोख उजाडिदिस् होइन? आखिर तैँले हामीसँग बदला लिएरै छोडेछ होइन? कुन जुनीको बदला लिँदैछस्?
होइन, तैँले अझै त्यो अपराधीको नामको सिन्दुर मेटेको छैनस्? त्यसले त्यत्रो अपराध गरेर तेरो जिन्दगी तहस नहस बनाउँदा पनि त्यसकै नामको सिन्दुर लाएर बस्न तँलाई लाज लाग्दैन? खुर्को त्यो सिन्दुर मेट त। त्यो अपराधीसँग तेरो सम्बन्ध विच्छेद भइसक्यो। अब तेरो त्योसँग कुनै सम्बन्ध छैन।
तेरी आमाले ठिक भन्दैछ छोरी। अब तैँले हाम्रो अगाडि त्यो अपराधीको नामको सिन्दुर लाउन पाउँदैनस्। अब तैँले यो सिन्दुर मेटेर अर्कैको नामको सिन्दुर लाएर नयाँ जिन्दगी सुरु गर्नुपर्छ।
बुवा, अब म कसैको नामको पनि सिन्दुर लाउँदिनँ। एउटी नारीको पहिलो घरबार बिग्रिसकेपछि दोस्रो पनि नबिग्रेला भन्न सकिन्न। यो समाजमा घरबार बिग्रिएकी आइमाई भनेर मलाई दाग लागिसकेको छ। फेरि अर्को बिहे गरेर त्यो घर पनि बिग्रियो भने के हुन्छ भन्नु त? मैले जिन्दगीमा नराम्रोसँग ठक्कर खाइसकेको छु, फेरि खान चाहन्न। अब म मेरो बाँकी जिन्दगी एक्लै बिताउन चाहन्छु। जन्मिँदा एक्लै जन्मे, मर्दा पनि एक्लै मर्नुपर्छ। त्यही भएर बाँकी जिन्दगी पनि एक्लै बिताउँछु।
मुखले बोले जस्तो जिन्दगी कटाउनु त्यति सजिलो छैन। जिन्दगी कटाउन त धेरै गाह्रो छ छोरी। अहिले उमेर छँदा, बैंस छँदा, हात खुट्टा चल्दा जिन्दगी एक्लै कटाउन सकिन्छ जस्तो लाग्छ। जब उमेर जान्छ, बैंस घर्किन्छ, हात खुट्टा चल्दैनन्, अनि त्यति बेला थाहा हुन्छ जिन्दगी के रहेछ भन्ने कुरा। हेर छोरी, पछि पछुताउनुभन्दा अहिले सोचेर निर्णय गरेको राम्रो। हामीले तँलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने सबै कुरा सम्झाइसकेका छौँ, बुझाइसकेका छौँ। अब तँ के गर्छेस् तँ आफै विचार गर। बुढी, खान बस।
खुरुक्क हामीले भनेको मान। पहिला पनि हामीले भनेको नमानेर आफ्नो बाटो गरेर यो हालत भएको छ। अहिले पनि हामीले भनेको नमानेर आफ्नो बाटो गरिस् भने मरे पनि हुन्छ। खुरुक्क त्यो अपराधीको नामको सिन्दुर मेटेर खाना खान आइज।
आमा, उसको नामको सिन्दुर त सजिलै मेटौँला आमा, तर उसको यादहरू, उसले दिएका चोटहरू कसरी मेट्न सकुला र? तपाईँहरूले मेरो सिउँदोको सिन्दुर मात्र देख्नुभएको छ, तर मेरो मनको पीडा, चोट र यादहरू देख्नु भएको छैन र देख्न पनि सक्नुहुन्न। मैले मेरो यो सिउँदोको सिन्दुर मेट्दा मेरो मनको पीडा, चोट र यादहरू पनि मेटिन्छन् त आमा। यो मेरो सिउँदोको सिन्दुर मेटेर मात्रै समस्याको समाधान हुँदैन।
बोबो, धेरै साहित्यिक भाषा नबोल। तेरो मनको व्यथा हामीलाई के थाहा? कसको मनमा को बस्न सकेछ र? जोसँग सम्बन्ध विच्छेद भएर सम्बन्ध सकिसकेपछि उसैको नामको सिन्दुर लाएर बस्दा यो समाजले राम्रो मान्दैन, कुरा काट्छ। यो कुराको ख्याल राख। आफ्नो बारेमा नसोचे पनि बाउआमाको बारेमा त सोच्ने गर। हुन त बाउआमालाई यत्रो वर्ष दुखी बनाएर रोआएर आफ्नो जिन्दगी बर्बाद पारेर हिँड्नेले बाउआमाको इज्जतको बारेमा त के सोच्ती? अब पनि नसोचे त मरे पनि हुन्छ।
मम्मी म नखाने।
तेरिका खाउन छोरी, स्कुल जान ढिला भइसक्यो, ड्रेस पनि लाएको छैन अझैसम्म। खाउ त ल।
खान्न म, भात भए पो मिठो हुन्छ, जहिले नि ढेँडो।
त्यही त, मलाई पनि मिठो भएन, म पनि खान्न। स्कुलमा सबै साथीहरूले मासु र भात खाएर आयौँ भन्छन्। दाँतमा मासु अड्क्यो भन्दै दाँत कोट्याउँदै आउँछन्। खाजा पनि कति मिठो मिठो लिएर आउँछन्। हामीलाई भने जहिले नि भुटेको मकिरा हालिदिनुहुन्छ।
मम्मी आज हामीले खाजा खानको लागि पैसा दिनु न। दादा र म पसलमा गएर खाजा किनेर खान्छु।
हे भगवान, यही बेलामा एक रुपैयाँ पैसा छैन। यी बच्चाहरूलाई कसरी सम्झाउँ मैले?
मम्मी, साथीहरूले जहिले नि पैसा लिएर आएर खाजा किनेर खान्छन्। बहिनीले र मैले अरूले खाएको हेरेर बस्छौँ।
शान्तिले बच्चाहरूलाई स्कुल पठाइन् कि पठाइनन्? शान्ति, ए शान्ति, छोराछोरीलाई स्कुल पठाएनौ? कति ढिलो गरे त?
बाबा, बहिनीलाई र मलाई खाजा खान 50 रुपियाँ दिन्न। बाबा, पैसा नदिने भए दिन्न भन्नु न, किन नबोल्नु भएको? अरूका आमा बाबाले छोराछोरीलाई कति माया गर्छन्, हजुरहरूले त हामीलाई मायै गर्नुहुन्न।
हे भगवान, कस्तो दिनमा ल्याइदियौ तिमीले मलाई। छोराछोरीलाई खुसी बनाउने ठाउँ पनि दिएनौ है।
जाऊ बहिनी।
बुढा, साउको त्यत्रो ऋण तिर्न बाँकी छ, तपाईँ काम पनि गर्न सक्नुहुन्न। मैले मेलापात गरेर कमाएको पैसाले साउको ऋण तिर्न त परको कुरा, बिहान बेलुका खाना खान पनि मुस्किल छ। छोराछोरीले खाजा खान माग्दाखेरि जहाँ पो 50 रुपियाँ दिने समेत क्षमता छैन हामीसँग। एउटा कुरा भनौँ कि नभनौँ?
के कुरा हो शान्ति, भन न, मसँग पनि अप्ठ्यारो मान्नुपर्छ त।
म विदेश जान्छु।
के रे के रे, के भन्यौ रे? फेरि भन त।
मेरो यस्तो हालत भएको देखी देखी जानी जानी बुझी बुझी मेरो अगाडि विदेश जान्छु भन्न तिमीलाई अप्ठ्यारो लागेन? बरु साग र सिस्नो खाएरै भए पनि जिन्दगी कटाउला, तर विदेश जाने कुरा नगर शान्ति। विदेश गएर मेरो यस्तो हालत भएको देख्दा देख्दै विदेश जान्छु भन्छ। विदेश गएर मैले आफ्नो खुट्टा गुमाएँ, यो हालतमा फर्किएँ, तिमीहरूलाई एक्लै बनाएर यत्रो वर्ष विदेश बसेँ, आखिर के पाएँ? मैले पीडै पीडा बाहेक अरू केही पनि पाइनँ शान्ति। कमसेकम यो खुट्टा सत्य भइदिएको भए आज म काम गरेरै भए पनि तिमीहरूलाई खुसी बनाउन सक्थेँ होला नि, तर म अभागीले त्यो पनि सकिनँ। मेरो यस्तो अवस्था देखि देखि तिमी विदेश जान्छु नभन। यदि तिमी विदेश नै जाने हो भने मलाई अनि ती हाम्रा कलिला छोराछोरीलाई मारेर मात्रै विदेश जाऊ शान्ति। हामी तिमीदेखि टाढा भएर एक पल पनि बाँच्न सक्दैनौँ शान्ति, एक पल पनि बाँच्न।
नमस्कार अङ्कल।
नमस्कार बाबु नानी। होइन तिमीहरू त कति संस्कारी हौ। हँ,
अङ्कल, हामीलाई स्कुलमा खाजा खान 50 रुपियाँ दिनु न।
50 रुपियाँ दिनु रे। तिम्रो बाबा मम्मीले दिएनन्?
बाबा मम्मीले त हामीलाई पैसै दिनुहुन्न।
भए पो दिन्छन्। तिम्रा बाबा मम्मीलाई त कसले देओस्? आफ्ना बच्चा बच्चीलाई खाजा खान पैसा दिन नसक्नेले मेरो त्यत्रो ऋण तिर्छन् त, भन त। ए, म पनि के भए होला, बिचरा यी बच्चाहरूलाई के थाहा। ल तिमीलाई, यो तिमीलाई स्कुलमा गएर मिठो खाजा किनेर खानु है। ल ल जाऊ। बिचरा यी बच्चाहरूको के दोष, बा आमाले गर्दा यी कलिला बच्चाहरूले साह्रै दुःख पाउने भए।
तँलाई हामीले भनेको लागेन होइन? तँलाई कति भन्नु हो त्यो अपराधीको नामको सिन्दुर नलगा भनेर। तँ आफै मेट्छस् कि मैले जबरजस्ती मेटिदिनुपर्छ? हँ,
सिन्दुर लगाइदिने मान्छेसँग सम्बन्ध विच्छेद मात्र भएको, ऊ मरेको होइन। सिन्दुर मेटाउने भनेको त ऊ मरेपछि मात्रै हो।
तेरो लागि त्यो अपराधी मरिसक्यो, फेरि पनि आउला र सम्बन्ध गाँसौँला भन्ने तेरो मनमा छ कि क्या हो? खुर्क सिन्दुर मेट।
छोरी, होइन तैँले किन अटेरी गरेको हो? त्यो अपराधीको नामको सिन्दुर मेट्नलाई तँलाई किन यति गाह्रो भइरहेको छ? त्यसले हामीसँग त्यत्रो बदला लिइसक्यो र पनि तँ बुझ्दिनस्। यस्तो बदला त कुनै पनि दुश्मनले लिँदैन, डराउँछ। तर त्यो एक रत्ती डराएन। यदि तँ आफ्नो भलाइ र हाम्रो खुसी चाहन्छस् भने त्यसको नामको सिन्दुर मेटेर नयाँ जिन्दगीको सुरुवात गर्नतिर लाग। छोड्दे बुढी, हामीले जबरजस्ती गरेर केही हुँदैन। यदि यसले आफ्नो भलाइ र हाम्रो खुसी चाहन्छ भने आफै विचार गर्छ।
यस्तै छोरी त शत्रुलाई पनि नपरोस्।
बुवा, आमा, यदि मैले मेरो सिउँदोको सिन्दुर मेटेर तपाईँहरू खुसी हुनुहुन्छ भने म मेट्न तयार छु। मैले गर्दा तपाईँहरू धेरै दुखी हुनुभयो। अब म तपाईँहरूलाई दुखी भएको हेर्न चाहन्न।
तैँले गर्दा आज मेरो छोराले अकालमा ज्यान गुमाउनु पर्यो। के दोष थियो मेरो छोराको?
हर्के, ए हर्के।
साउजी नमस्कार।
नमस्कार। राति निदाइनस् कि क्या हो? दिउँसै सुतिरहेछस् त।
सुतेको होइन साउजी, सुतेको जस्तो गरेको मात्रै हो। बस्नुहोस् न।
पर्दैन पर्दैन, तैँले बस्या चकटीमा बस्छु कि क्या हो? त्यसमा बस्नुभन्दा त म उभिएकै ठिक छ। अघि बाटोमा आउँदै गर्दा स्कुल जाँदै गरेका तेरा छोराछोरीलाई भेटेको थिएँ। मसँग 50 रुपियाँ माग्दै थिए। मैले दुइटैलाई गरेर 50-50 गरेर 100 रुपियाँ दिएको छु। त्यो पनि तैँले मलाई तिर्नुपर्ने ऋणमा जोडेको छु, विचार गर। ए अँ, म त ब्याज पो उठाउन आएको थिएँ। खै ब्याज निकाल।
साउजी अर्को महिना दिन्छु नि, हुँदैन?
अर्को महिना, अर्को महिना, अर्को महिना, अर्को महिना भन्दा भन्दा तैँले मेरो ऋण तिर्ने म्याद एक महिना मात्रै बाँकी छ। एक महिनाभित्र मेरो ऋण सावा ब्याज कसरी तिर्छस्? तेरो पनि त्यही हम्फुलेको जस्तो पारा होला नि, विचार गर।
कस्तो हतार गर्नुभएको, एकछिन बसेर जानुहोस् न।
किन बस्ने? ब्याज उठाउन आएको, अर्को महिना भनेर टारिहालिस्। अब के खानालाई यहाँ बस्ने? तेरो अनुहार हेर्नलाई बस्ने? तेरो बुढी खै त देख्दिनँ।
तल शोभा काकीको बारीमा मल छर्न गएकी छे।
बिचरा त्यो शान्तिको साह्रै माया लागेर आउँछ, कति दुःख गर्छ। अब त काम गर्न सक्दैनस्। बिचरा घाम पानी नभनी दिनभरि काममा खटिएकी हुन्छ। अब त्यहाँबाट आउने पैसाले घर खर्च चलाउँछ कि मेरो ऋण तिर्छ? अब बिचरा त्यो शान्तिलाई सम्झिँदा ऋणै मिना गरिदिउँ जस्तो लाग्छ, तर तँलाई सम्झिँदा ऋण मिना त के ब्याजै डबल जोडौँ जस्तो लाग्छ। त्यही शान्तिको कारणले हो ऋणको म्याद थपिदिएको, नत्र त विदेश जाँदा लिएको ऋणको म्याद थपी थपी किन बस्थे र? अहिलेसम्म त उठाइसक्थे, नउठाए पनि तँलाई उठीबास लगाइसक्थेँ म।
साउजी तपाईँले शान्तिलाई यति धेरै दया किन गर्नुहुन्छ?
शान्तिको दुःख देख्न नसकेर दया गरेको, धेरै शङ्का नगर।
शान्तिको दुःख देख्न नसकेर दया गरेको होस् कि के देख्न नसकेर दया गरेको होस्, त्यो मलाई राम्रोसँग थाहा छ। म विदेश जाँदा शान्तिमाथि गिद्धे नजर लगाउने तै होइनस्। शान्तिले मलाई सबै कुरा भनिसकेको छ। के गर्ने, सहन पर्ने बाध्यता भएर मात्रै हो, नत्र तँलाई के गरिसक्थे मलाई राम्रोसँग थाहा छ।
बिचरी विपना, यिनलाई यो उमेरमा कस्तो वज्रपात आइलाग्यो। सहन कति गाह्रो भएको होला। मान्छेलाई जिन्दगीमा के के आइपर्छ के के। विपना,
हजुर दिदी।
के भयो तिमीलाई?
नसोध्नुहोस् दिदी, के भयो के भएन भनेर। तपाईँलाई सबै थाहा छँदैछ नि।
पुरानो गइसकेको कुरालाई सम्झेर चिन्ता नलेऊ विपना, चिन्ताले चितामा पुर्याउँछ।
चितामा जान पाए त आनन्दै हुन्थ्यो नि दिदी। उसले दिएको पीडा र चोट सहेर बाँच्नुभन्दा त मर्नु नै बेस। तर के गर्नु, न मर्न सकिन्छ न बाँच्न। मेरो जिन्दगी त बच्चाले खेलाउने खेलाउन जस्तै भयो दिदी।
त्यसो नभन विपना, जिन्दगी धेरै लामो छ। आफूले आफूलाई सम्हाल, यसरी कमजोर नबन। तिमीमाथि जुन वज्रपात परेको छ नि, त्यसलाई एउटा घटना सम्झेर बिर्सिदेऊ। अब खुसी भएर बाँच्नुपर्छ।
खुसी भएर बाँच्नलाई कोसिस गर्दैछु दिदी, तर सक्छु कि सक्दिनँ थाहा छैन।
कोसिस गर्नु नै ठुलो कुरा हो। बिस्तारै बानी पार्दै जानुपर्छ। नफर्किने र नपाउने चिजलाई सम्झेर यसरी तनाव लिएर बस्नु हुँदैन।
मेरो भाग्य नै यस्तै रहेछ भनेर भाग्यलाई दोष दिएर सबै कुरा भुलेर खुसी भएर बाँच्नुपर्छ। ल विपना, म गएँ है।
छोरी, तँलाई कति भन्नु हँ, त्यो अपराधीको खलकसँग नभेट नबोल भनेर। तँलाई फकाइ फुलाइ गरेर त्यो अपराधीसँग बिहे गराइदिएर तेरो यो हालतमा पुर्याउने तिनीहरू नै हुन् भन्ने कुरा बिर्सिस् तैँले?
यो सब भाग्यको खेल हो आमा, अरूलाई दोष नदिनुहोस्।
किन नदिने? गल्ती तिनीहरूले गर्ने अनि दोष चाहिँ भाग्यको खेल हो भनेर भाग्यलाई दिने? फेरि पनि तँलाई कहाँ लगेर फसाउलान् अनि भाग्यको खेल हो भनेर भाग्यलाई दोष दिनु? तिनीहरूलाई अझ पनि हामीसँग बदला लिएर पुगेको छैन जस्तो छ। तिनीहरूको नजिक नपर्ने भनिदिएको छु मैले। ल म एकछिन तलतिर पुगेर आउँछु, तेरो बाउ पनि छैनन् घरमा, घरमा गएर बस्ने, त्यहाँ घर छोडेर कहीँ पनि नजाने।
ओ दामबहादुर काका, धेरै पछि पो आउनुभयो त हाम्रो गाउँमा, के कति कामले आउनुभयो?
के कामले मात्र आउँछन् र?
खै के थाहा, तपाईँको भुपू चाहिँ हम्फु लिएर एकखुट्टै हर्के तपाईँको दुश्मन भने होइन? दुश्मनको गाउँमा कामै नपरी त्यत्तिकै त आउनुभएको होइन होला।
के यो गाउँमा आउने नहुने हो र? त्यो हर्केर हम्फुलेको निजी गाउँ हो यो। माथि गाउँतिर गएको थिएँ, तल गाउँतिर पनि जानु छ। अब लामो बाटो घुमेर किन जानु भनेर सर्टकट बाटो यतैबाट हिँडेको नि।
माथि गाउँ तल गाउँ किन चार्दै हिँड्नुभएको? कतै छोरीको लागि केटो खोज्दै हिँड्नुभएको त होइन नि? त्यसो हो भने चाहिँ मेरो सालो छ है। मेरो सालोले बुढीलाई डिभोर्स दिएर बसेको छ, तपाईँको छोरीले पनि बुढालाई डिभोर्स दिएर बसेको छ। कुरा चाहिँ ठ्याक्कै मिल्छ है ल।
ओइ, तैँले भन्नु खोजेको के हो? कहीँ नपाएर अब तेरो त्यो पागल जस्तो सालोलाई म मेरो छोरी दिन्छु? बोल्दाखेरि विचार पुऱ्याएर बोल, नत्र राम्रो हुँदैन।
अझ राम्रो हुँदैन अरे। मेरै गाउँमा आएर मलाई नि थर्काउँछ नि त बा। अझ मेरो सालो पागल रे, उसको छोरी चाहिँ कति न गत्तिले जतिको। छोरीको घरबार बिग्रिएर माइतमा त्यत्तिकै थेचारिरहेछ। आफ्नो सालोसँग यसो बेसे गरेर भलो काम गरौँ भनेको भलो गर्ने त जमानै रहेन।
फेरि तिम्रो छोरी फिल्ममा जस्ता पछाडिबाट भाग लिने।
चाहिन नचाहिने अलक्षिण नबोल्न। त्यस्तै घटना नहोस् भनेर घर वरिपरि सुरक्षा गार्ड राखेको छु। अनि कहाँबाट भाग्छ, कसरी भाग्छ त्यो? भाग्नै सक्दिनँ।
सक्दिनँ होइन, भागिसके।
ओए दुश्मन, तँ यहाँ कसरी?
कसरी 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 चोखो माया गर्नेहरूलाई तिमीहरूले त के भगवानले पनि रोक्न सक्दैनन्, यो कुरा हेक्का रहोस्।
ठिक्क बिच बाटोमा दुश्मन भेट भयो। आज त मेरो साइतै बिग्रिने भयो।
यति साह्रो पनि नभन्नुहोस् न हजुर।
किन नभन्नु? यदि तैँले त्यो दिन त्यो अपराधीलाई मेरी छोरी भगाउन साथ नदिएको भए यो दिन कहिले आउन्थेन। यो सब तेरो कारणले भएको हो, म यो कहिले बिर्सिन सक्दिनँ।
त्यो सब समय र परिस्थितिको खेल थियो। समय र परिस्थितिले मान्छेलाई जस्तो पनि बनाउँदो रहेछ। जे जति भयो त्यसको लागि म तपाईँसँग माफी माग्छु, मलाई माफ गरिदिनुहोस्।
तैँले दुई हात जोडेर माफी माग्दैमा मेरो गएको इज्जत, छोरीको खुसी अनि गुमेको नाति फिर्ता आउँदैन, बुझिस्?
यदि यो सब फिर्ता ल्याउन मिल्ने भए म मरेर भए पनि फिर्ता ल्याउँथेँ हजुर, तर यो सम्भव छैन। यसमा कसैको दोष छैन, तपाईँको पनि दोष छैन, मेरो पनि दोष छैन।
दोष छ त केवल समय, परिस्थिति र भाग्यको। लेखेको कुरा भएरै छाड्छ। गइसकेको र भइसकेको कुरालाई लिएर दुश्मनी नसाच्नुहोस् हजुर। हामी सबैले यो धरती छोडेरै जानुपर्छ। हामी सबजना यो धरतीका पाहुना मात्रै हौँ, मालिक होइनौँ। त्यसैले बाँचुन्जेल यो रिस, राग, घमण्ड, दुश्मनी सबै छोडेर हामी मिलेर बस्नुपर्छ हजुर।
तैँले यति भन्दैमा के मैले तैँले भने जस्तो गर्छु? अह, गर्दिनँ। तिमीहरूले म र मेरो परिवारलाई दिएको पीडा र यातना म मरेर सयौँ जुनी फेरेसम्म पनि बिर्सिन्न। भनिन्छ पाप धुरीबाट कराउँछ रे। तिमीहरूले हामीमाथि गरेको पाप बिस्तारै कराउँदैछ। आज तँ लङ्गडो भएको छस्, तँलाई आफ्नो परिवार पाल्न पनि धौधौ छ। अझ सुन्दैछु साउको ऋण तिर नसकेर तेरो उठीबास लाग्दैछ रे। अझ तेरो भाइ त्यो अपराधीको त कुरै नगरौँ, त्यो त जेलमा सडेर मर्छ। यो सब तिमीहरूको पापको नतिजा हो। हेर्दै जाओ अझ के के खती हुँदै जान्छ। त्यसैले कसैलाई पनि पाप नगर्नु।
ए सुप्रे, बाइक रोक, बाइक रोक। ल भन्नु
के हो फेरि?
यो टाउकोभरि पट्टी बाँधेर त के जानु, पट्टी खोल्दे।
कहाँ खोल्दै भन्नुहुन्छ? घाउ निको भएको छैन होला?
निको भइसक्यो, एक महिना भइसक्यो। हिजै खोल्न लागेको थिएँ, खोल्नै मन लागेन। ल अहिले खोल्दे।
घाउ निको भए पनि दाग देखिन्छ कि?
दाग देखे यत्रो लामो कपाल छ त, कपालले छेकिहाल्छ नि, खोल्दे।
ल खोलिदिने भए खोलिदिन्छु म। ए घाउ त सुकेछ तर दाग चाहिँ छ है।
दाग त भइहाल्छ नि, 12 12वटा टाका लगाएको छ, कपालले छोप्दैन।
ल सोध्दै अब देखिँदैन। धन्न बाँच्न लेखाएर रहेछ र बाँच्नुभयो। मैले त त्यो हम्फुले ढुङ्गाले हान्दा तपाईँ त मर्नुभयो भनेर सोचेको थिएँ। तपाईँ मर्या भए त्यो हम्फुले जिन्दगीभरको लागि जेलमै सर्थ्यो। अझै पनि जेलमै छ, ज्यान मार्ने उद्योगमा मुद्दा चलाएको छ अरे। अझै 2-4 वर्ष कति बस्ने हो?
त्यो बस्नै पर्छ। त्यो जेलबाट निस्क्नुभन्दा अगाडि त्यसको भुपू श्रीमतीलाई मैले जसरी भए पनि आफ्नो बनाउनु पर्छ, बुझिस्?
बुझ्नु त बुझेँ, तर यत्रो विधि भइसक्यो, त्यसको जिन्दगी अनेक गरेर तहस नहस पारियो, झन्डै तपाईँलाई यो संसारबाट बिदा गरिदिएन। अब त्यसको भुपू श्रीमतीलाई आफ्नो बनाउनुतिर नलाग्नु हो, त्यसले फेरि पनि छोड्दैन।
के कुरा गरे होला? त्यसले नछोड्नलाई त्यसको वर्तमान बुढी हो र त्यसको भुपू बुढी हो। अब त्यसको कुनै पनि अधिकार छैन। त्यसमाथि त्यसलाई पाउनको लागि त्यत्रो विधि गरियो, त्यो हम्फुलेको जिन्दगी तहस नहस पारियो। म ठुलो कालबाट बाँचेँ, अब पनि त्यो विपनालाई त्यसै छोड्छु? छोड्दै छोड्दिनँ। मलाई विपना असाध्यै मनपर्छ। मैले मन पराएको चिज पाएरै छाड्ने बानी छ, त्यसैले विपना मेरी हुनुपर्छ, बुझिस्?
बुझेँ भनौँ न, तपाईँलाई पनि चाहेको चिज पाउनै पर्छ है।
त्यही पाउनको लागि त चाहने हो नि, नत्र किन चाहनु पर्यो? ल हिँड जाऊ।
जानुभन्दा अगाडि एउटा कुरा भन्छु है। अब तपाईँ मभन्दा कान्छो हुनुहुन्छ, तैपनि मैले तपाईँलाई तपाईँ भनिरहेको छु, तर तपाईँले चाहिँ मलाई तँ भनेको अलिक सुहाएन कि?
चुप लाग, म तँलाई तँ नै भन्छु।
त्यसो भए म तपाईँलाई पनि तँ नै
ओए
तपाईँ नै भन्छु।
ओए, रोक रोक रोक,
फेरि के भयो?
पछाडि हेर्न।
मलाई चिन्यौ? म त्यही मान्छे हुँ। नमस्कार बाबा। होइन, हामी भर्खरै आइपुग्यौँ बुवाआमा। छोरी अनुमाउनै भएको छैन, किन निराश हुनुभएको? होइन, किन नबोल्नु भएको, के भयो?
छोरी त मरी।
मरी रे? के भएर मरी?
पहिला गएर मरी।
विडम्बना, त्यो दिन तिमी मेरो हुन लेखा रहेनछ, त्यो हम्फुलेले उडायो। अब तिमी मेरो हुन लेखा छ, म बाहेक तिमीलाई अरू कसैले पनि उडाउन सक्दैन। खासमा तिमीलाई भेटेर यही कुरा भन्न तिम्रो गाउँ आएको थिएँ। कस्तो संयोग, टुप्लुक्क बाटोमै भेट भयो। अब म तिमीलाई छिट्टै आफ्नो बनाउनेछु। पहिला जस्तै मलाई धोका दिएर अरूसँग भाग्ने प्रयास नगर्नु।
गर्दिनँ हो रमेश सर, अब पहिला पनि गर्नाले बिचरीको यो हालत भयो, अब फेरि यस्तो गऱ्यो भने त यसको जिन्दगी सकिहाल्यो नि।
सुन्यौ नि कुरा, सकिने बाटो नगर्नु। तिमीलाई भेटेर यही कुरा भन्छु भनेर आएको थिएँ, मैले भन्ने कुरा भनिहालेँ, तिमीले सुन्ने कुरा सुनिहाल्यौ। अब छिट्टै तिमीलाई बेहुली बनाएर लिन आउनेछु। अहिलेलाई हामी जान्छौँ। सुक्रे।
हजुर।
जाउँ।
शान्ति।
ए साउजी नमस्ते।
ल हेर, फेरि नमस्कार। मलाई नमस्कार गर्नु पर्दैन के? कहाँ गएर आकी?
मेला गएर आएँ कि।
कति दुःख गर्छेस् हौ। बिहान 9:30 10तिर तेरो घर गएको थिएँ, तेरो बुढासँग ब्याजको कुरा गरेको कालो निलो भयो भने। मेरो ऋण चुक्ता गर्न एक महिना मात्रै बाँकी छ, कसरी चुक्ता गर्छौ एक महिनाभित्रमा? हेर शान्ति, मैले तेरो बुढो विदेश हुँदाखेरि नै मैले भने मान ऋण मिना गरिदिन्छु भनेकै हुँ। मैले भने माने भए ऋण मिना मात्रै होइन, मालामाल फालाफाल गरिदिन्थेँ, तर तैँले मानिनस्। अब तेरो बुढो खुट्टा गुमाएर विदेशबाट आएको छ, काम गर्न सक्दैन। तैँले दिन रात अर्काको काम गरेर कहिलेसम्म घरबार चलाउँछेस्, कहिलेसम्म छोराछोरी बुढा पाल्छेस्? मुख्य कुरो एक महिनाभित्रमा मेरो ऋणको सावा ब्याज कसरी तिर्छेस्? यो बारेमा केही सोच्या छेस् तैँले? अह, सोचेकी छैनस्। ल हेर, दुनियाँको काम गरेर यी घोटिएर यी फुल जस्ता हातहरू पनि कति खस्रा भएका।
साउजी, यो बाटोमा के गर्नु भएको यस्तो? अहिले अरूले देख्यो भने के भन्छन्?
त्यही अरूले देख्छन् भनेर त कसैले नदेख्ने ठाउँमा पनि कोसिस गरेकै हुँ, तर तैँले बुझिनस्, मैले के गर्नु?
छोड्नुहोस्।
खासमा मैले तेरो बिहा हुनुभन्दा अगाडिदेखि नै तँमाथि आँखा गाडेको थिएँ। के गर्नु, मन पराएका मान्छेहरू जति सबै आफ्ना कहाँ हुँदा रहेछन् र? त भागेर हर्केसँग पहिला गइहालिस्। मसँग बिहे गरे भए कति सुख पाउँथिस्, तर अझै पनि केही बिग्रिया छैन। मैले भने मान, म तँलाई सारा दुःखका दलदलबाट मुक्त गराउँछु।
साउजी, बरु म मर्छु, तर मबाट तपाईँको इच्छा पुरा हुन सक्दैन। छोड्नुहोस् मेरो हात।
जबसम्म तैँले मसक्क मस्केर मायाले मेरो चन्द्रु मेरो हात छोडिदेऊ भन्दिनस्, तबसम्म म हात छोड्दिनँ। बरु जेसुकै गर, म डराउँदिनँ।
अहिले कसैले देख्यो भने मेरो बदनाम हुन्छ, त्यसपछि दुनियाँले मेरो कुरा काट्न थाल्छन्। त्यसैले अहिले यसले भने जस्तै गरेर यहाँबाट उम्किनु पर्यो।
मेरो चन्द्रु, मेरो हात छोडिदेऊ न।
एकैछिन पख है, पुगेकै छैन।
हेरे अर्के, तेरो बुढी शान्ति चन्द्रे साउसँग सल्के जस्तो लागेको छ मलाई, विचार गर है।
के भनिस् रे? फेरि भन त। मेरी बुढी त्यस्ती छैन, मुख सम्हालेर बोल।
ए छोड, तेरो बुढी शान्ति त्यहाँ तल असारे चौरमा अस्ति चन्द्रे साउसँग लट्ठारेर बसेको यिनी दुइटा आँखाले देखेको बुझिस्? अहिले मैले भनेको कुरा नपत्याए क्यारे, पछि आफ्नै आँखाले देखेपछि बल्ल थाहा पाउँछस्।
बिचरा त्यो शान्तिको साह्रै माया लागिरहन्छ, कति दुःख गर्छ। अब त काम गर्न सक्दैनस्, बिचरा घाम पानी नभनी दिनभरि काममा खटिएकी हुन्छ। अब त्यहाँबाट आउने पैसाले घर खर्च चलाउँछ कि मेरो ऋण तिर्छ? हँ? बल्ल अहिले आएर केटीले कुरा बुझिछ। अब चाहिँ केही होला जस्तो छ।
जिउँदो लास भई जिन्दगी यो बाँचिरहेछु, आँखाभरि आँसु लुकाई हाँसिरहेछु।
आकाशले थिचिदिन्छ मलाई हरेक पल, विश्वासले बेचिदिन्छ मलाई हरेक पल,
हरेक पल, हरेक पल, हरेक पल, हरेक पल। आगो छेउको असिना झैँ मेरा हर इच्छा, जिन्दगीले लिइरहेछ अग्नि परीक्षा। भाग्यले नि लुट्यो मलाई हरेक पल पलमा,
समाजले झन् चुट्यो मलाई हरेक पल पलमा।